वासुदेवाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमं प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्वीर्यैमापुरो विभुर् निर्माय सेते अदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरयो रसिका भुवि भावुकाः। जय जय श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रज जनबन्दन मुनि मनोरञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। आज हामी दैनिक सत्सङ्गको दशम स्कन्धको उत्तरार्धको 33 अध्यायमा पुगिसकेका छौँ। 33 अध्याय के अरे 53 अध्यायमा छौँ। किन चिनो नै लाइन छु। 53 अध्यायमा पुगिसकेका छौँ। यसको पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि कथा है त। राधे राधे। अथ त्रिपञ्चसप्तमो पुष्पक। सन्दर्भ के चलिरहेको छ त भन्दा भगवान श्रीकृष्ण र रुक्मिणीजीको विवाह कसरी भयो। भगवानले त्यत्रा जरासन्ध हुन त भगवानको सामर्थ्यमाथि प्रश्न उठाउनु भएको होइन। सुखदेव परीक्षित महाराजले प्रश्न के उठाउनु भएको भने ती सबैले घेरेर राखेका थिए। मगध नरेश, जरासन्ध, शिशुपाल त आफै बेहुला भइहाल्यो, अनि त्यसपछि यो पौण्ड्रकहरू अनि सम्पूर्ण कुराहरू रुक्मी त आफ्नै आफ्नै बहिनीको बिहा तिनी थिए। यी सबै हुँदाहुँदै पनि भगवान्ले त्यो बिचबाट ल्याएर राक्षसी विवाह भनेको त्यो सबैलाई जितेर, लडाइँ गरेर जितेर हरण गरेर ल्याएर गरेको विवाहलाई राक्षसी विवाह भनिन्छ। त्यसरी राक्षसी विवाह भगवान्ले कसरी गर्नुभयो त भनेर परीक्षित महाराजजीले जब आफ्नो प्रश्न राख्नु भएको थियो शुकदेव स्वामीसँग, त्यसपछि शुकदेव स्वामीले भन्न लाग्नुभयो, श्री शुकोवाच वैदर्भ्या सतु सन्देशं निशम्य यदुनन्दन प्रगृह पाणिनं पाणि प्रहसन्निदमब्रवीत्। श्री भगवानुवाच तथाहमपि तच्चिन्तो निन्द्रां च न लभे निशि वेदाहं रुक्मिणा द्वैसन् ममोद्बाहो विधा निवारित। भगवान यसरी जब पण्डितजीलाई पठाउनु भएको थियो ब्राह्मणलाई, भगवान माता रुक्मिणीले जानुस् मेरो सन्देश भगवानलाई पुर्याइदिनुहोस् भनेर प्रेम पत्र लेखेर, हे भुवन सुन्दर, हजुरभन्दा सुन्दर यो संसारमा कोही पनि छैन, त्यस्तो सुन्दर जसको कथाकृति सुनेपछि कान पवित्र हुन्छ, दृश्य पायो भने आँखा पवित्र हुन्छ, सम्पूर्ण गीत भगवानको नामानुकीर्तन गरेर संसार तर्दछ। यस्ता प्रभु मलाई स्वीकार गर्नुहोस्। मेरो विवाह चाहिँ चैदी नरेश शिशुपाल राजकुमार शिशुपालसँग हुन गयो दिन भनिरहेका छन्, तर म बाँच्न सक्दिनँ प्रभु हजुर बिना भनेर यसरी पत्र पठाउनु भएपछि भगवानले ती ब्राह्मणको मुखबाट यो रुक्मिणी माताको जब सन्देश सुन्नुभयो तब भगवान भन्नुहुन्छ, वैदर्भ्यं सतु सन्देशं निशम्य यदुनन्दनः प्रगृह पाणिनं पाणि प्रहसन्निदम ब्रवीत्। भगवान मुसु मुसु, कहिले पनि भगवानले कहीँ पनि भनिएको छैन, भागवतको कुनै अध्यायमा पनि भगवान निराश हुनुभयो, भगवान रुनुभयो अथवा भगवान अँध्यारो मुख लाउनुभयो भनेर जतिखेर भगवान मुसु मुसु हाँसिरहनुहुन्छ हुन्छ भनौँ, हुन्थ्यो भनौँ। अहिले त हामी त्यहाँ गोपीहरूलाई छोडेर हिँड्नु पर्दा पनि भगवान मुसु मुसु हाँसिरहनु भएको थियो। त्यही भगवानको मुस्कान देखेर नै गोपीहरू लट्ठ भएर केही भन्न सकेनन् त्यहाँ। त्यस्तो स्थिति थियो भने आज पनि भगवान मुसु मुसु हाँस्दै भन्नुहुन्छ, भगवान उवाच, श्री भगवान उवाच, तथाहमपि सञ्चितो निन्द्रां च न लभे निशि वैदाहं रुक्मिणा द्वैशान् ममोदबाहो निवारित। आज मैले उल्टो गरेछु, पहिले पाठ गर्नुपर्ने कथा भन्न लागेको छु, पहिला पाठ श्रवण गर्नु है, सुन्टै गरौँ, किन पहिले पाठ श्रवण गरौँ त्यसपछि कथा है त। श्री शुकवाच वैदर्भ्या सतु सतु सन्देशं निशम्य यदुनन्दन प्रगृह पाणिनां पाणि प्रहसन्निदमब्रवीत्। श्री भगवान उवाच तथाहमपि स तच्चिन्तो निन्द्रां च न लभे निशि वेदाहं रुक्मिणा द्वैशान् ममोद्बाहो निवारित तमान ईष्यः उन्मथ्यः राजन्यापसदान्मृदे मत्परामन बध्याङ्गी मेधसोऽग्निशिखामेव। श्रीशुकोवाच उदबाहर्क्षं च विज्ञाय रुक्मिण्या मधुसूदन रथः संयुज्य तामासु दारुकेत्याह सारथिं स चाश्वैः सैव सुग्रीव मेघपुष्पबलाहकै युक्तं रथमुपानीय तस्थौ प्राञ्जलिरग्रतः आरुह्य स्यन्दनं शौरिर्द्विजमारोप्य तूर्णगैः अनार्तार्धेकरात्रेणः विदर्भान् गमद्धयै। राजा शकुण्डिनपतिः पुत्रस्नेहवशं गतः शिशुपालायस्त्रां स्वां कन्यां दास्यान् कर्मण्यकारयत्। पुरं संमृष्टसंसिक्तः मार्गरथ्या चतुष्पथं चित्रध्वजपताकाभिस्तोरणैः समलङ्कृतं स्रगन्धमाल्यभरणैर्विरजोऽम्बरभूषितैः जुष्टं स्त्रीपुरुषैः श्रीमद् गृहैर्गुरुधूपितैः पितॄन् देवान् समभ्यर्च्य विप्राश्च विधिवन्नृप भोजयित्वा यथान्यायं वाचयामास मङ्गलं। सुसनातं सुदतीं कन्यां कृतकौतुकमङ्गलाम् अहतां सुखयुग्मेन भूषितां भूषणौत्तमैः चक्रुः सामर्थ्यर्जुर्मन्त्रैर्बद्ध्वा रक्षां द्विजोत्तमः पुरोहितोऽर्थविदः वै जुहावगृहशान्तवे। हिरण्यरूप्यः वासांसि तिलांसः गुणमिश्रितान् प्रादाद् धेनुश्च विप्रेभ्यो राजा विधिविदाम्बर। एवं चेदिपतिः राजा दमघोषसुताय वै कारयामास मन्त्रज्ञैः सर्वमभ्युदयोचितं। मदश्च्युद्भिरगजानिकैः सोन्दनैर्हेममालिभिः पश्य पत्यसोङ्कुलैः सैन्यैः परितः कुण्डिनं ययो। तं वै विदर्भाधिपतिः समभेत्याभिपूज्य च निवेशयामास मुदः कल्पितान्यनिवेशने। तत्र शाल्वो जरासन्धो दन्तवक्रो विदुरथ आजग्मुश्चैदपक्ष्याः पौण्ड्रकाद्या सहस्रश। कृष्णरामद्विषो यतः कन्यां चैध्याय साधितुं यद्यागत्य हरेत् कृष्णो रामधैर्यदुभिर्वृतः।
योत्स्यामः सम्महतास्तेन इति निश्चित्य मानस। आजग्मुर्भुभुजः सर्वे समग्रबलवाहना। श्रुतैतद्भगवान् रामो विपक्षीय नृपोत्तमं कृष्णं चैकं गतं हर्तुं कन्यां कलह शङ्कितः। बलेन महता सार्धं भातृस्नेह परिप्लुतः त्वरितः कुण्डिनं प्रागात् राजा गजासोरहथ पथिभिः। भीष्मकन्या वरारोहा काङ्क्षन्त्याः गमनं हरे प्रत्यापत्तिमपश्यन्ति द्विजस्य चिन्तयत् तदा। अहोत्रित्रियामान्तरितः उद्बाहो मेल्पराधस नागच्छत्यरविन्दाक्षो नाहं वेदमेत्र कारणं। सोऽपि न वर्ततेऽद्यापि मत्सन्देशहरो द्विज अपि मय्यनवध्यात्मा दृष्ट्वा किञ्चिन् जुगुप्सितं। मत्स्या मत्पाणिग्रहणे न्यूनं नायाति हि कृतोद्धम। दुर्भगाय न मे धाता नानुकूलो महेश्वर। देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती। एवं चिन्तयति बाला गोविन्दहृतमानसा। न्यमीलयत कालज्ञः नेत्रे चाश्रुकलाकुले। एवं बद्ध्वा प्रतीक्षन्त्या गोविन्दागमनं नृपः। वाम ऊरुर्भुजो नेत्र मस्फुरन् प्रियभाषिण। अथ कृष्णविनिर्दिष्टः स एव द्विजसप्तम। अन्तःपुरपुरचरीं देवीं राजपुत्रीं ददर्श। सा तं प्रहृष्टवदनमव्यग्रात्मगतिं सती। आलक्ष्य लक्षणाभिज्ञः समपृच्छ शुचिस्मिता। तस्य आवेदयत् प्राप्तं स संसह यदुनन्दनम्। उक्तं च सत्यवचन मातमोपनयनं प्रति। तमागतं समाज्ञाय वैदर्भीं हृष्टमानसः। न पश्यन्ति ब्राह्मणाय प्रियमन्यन्यनामसा। प्राप्तो श्रुत्वा सुदुहितु रुद्धवाह प्रेक्षणोत्सुकौ। अभ्ययातुर्ये घोषेण रामकृष्णो समर्हणै। मधुपर्कमुपायनीय वासांसि विरजांसि स। उपयनान्यभीष्टानि विधिव समपूजयत्। तयोर्निवेशनं श्रीमद् उपकल्प्यः महामति। ससैन्ययोः सानुगयो रातिथ्यं विदधे यथा। एवं राज्ञं समेतानां यथा वीर्यं यथा भयं यथा बलं यथा वित्तं सर्वैः कामैः समर्हयत्। कृष्णमागतमाकर्ण्य विदर्भपुरवासिन आगत्य नेत्राञ्जलिभिः पपुष तन्मुखपङ्कजम्। असैव भार्या भवितुं रुक्मिण्यार्हति नापरा। असावप्यनवध्यात्मा भैष्म्यः समुचितपति। किञ्चित् सुचरितं यन्यस्तेन तुष्टस्त्रिलोककृतम्। अनुगृह्णन्तु गृह्णातु वैदर्भ्यः पाणिमच्युतः। एवं प्रेमकला बद्ध्वा वदन्ति स्म पुरोकसः। कन्या चान्तपुरात् प्रागाद् भटैर्गुप्ताम्बिकालयं पद्भ्यां विनिर्ययोः प्रद्रष्टुं भवान्याः पादपल्लवं। सः चानुध्यायति सम्यग् मुकुन्दचरणाम्बुजं। यायत वाङ्मातृभिः सार्धं सखिभिः परिवारिता। गुप्तः राजभटैः शूरैः सन्नद्धैरुद्धतायुधैः मृदङ्गशङ्खप्रणवास्तुर्यभेर्यश्च जङ्गिरे। नानोपहारबलिभिर्बारः मुख्यः सहस्रश स्रगन्धवस्त्राभरणैर्द्विजपत्यः सोऽलङ्कृता। गायन्त्यश्च स्तुवन्तश्च गायका वाद्यवादिका। परिवार्य वधूं जग्मुः सुतमागधवन्दिन। आसाद्य देवी सदनं द्योतपादकवाराम्बुजा। उपस्पृश्य शुचिशान्ता प्रविवेशाम्बिकान्तिकं। तां बहिः प्रभयसो बालां विधिज्ञां विप्रयोषितः। भवानीं वन्दयाश्चक्रुर् भव पत्नीं भवान्वितां नमस्य त्वाम्बिके भीक्ष्णं सोसन्तानयुक्तां शिवां यो या भूयात् पतिर्मे भगवान् श्रीकृष्ण तदनुमोदितां। यदभिर्गन्धाक्षतै छतैर्धूपैर्वा सहस्रं माल्यभूषणैः नानोपहारबलिभिः प्रदीपावलिभिः पृथक् विप्रस्त्रियपतिमतिस्तथा तैः समपूजयत् लवणपूपताम्बूल कण्ठसूत्रफलेक्षुभिः तस्य हि स्त्रियस्तः प्रददुः शेषां ययुजुराशिषः ताभ्यो दैवे नमश्चक्रे तेषां च जगृहे वधू। मुनिव्रतमथ त्यक्त्वा निश्चक्रामाम्बिका गृहात् प्रगृहपाणिनां भृतां रत्नमुद्द्रोपशोभिना तां देवमायामिव वीरमोहिनीं सुमध्यमां कुण्डलमण्डिताननां श्यामां नितम्बार्पितरत्नमेखलां व्यञ्जतस्तनीं कुन्तलसङ्किते क्षणां शुचिस्मिता बिम्बफलाधरद्युति शोणायमाना द्विजकुन्दकुङ्कुमलां पदाचलन्तीं कलहंसगामिनीं सिञ्जत कलानूपुरधामशोभिना विलोक्य वीराम मुमुहुः समागता यशस्विनस्ततः कृतरीक्षयार्दिता। या वीक्षते नृपतयस्तु दुदारास मृडावलोकरितचेतस उज्जितास्रा पेतुः क्षितौ गजरथा स्वगता विमूढा यात्रा छलेन हरयरपयतिं सुशोभां। शैवं शनैः चलयति चलपद्मकोशौ प्राप्तिं तदा भगवतः प्रसमीक्षमाणा उत्सार्य वामकरजैरल कानपाङ्गै प्राप्तानर्हि ऐच्छत नृपान् ददृशे च्युतं सा। तां राजकन्यारथमारुरुच्छन् तां राजकन्यां रथमारुरुक्षन्तीं जहार कृष्णो द्विशतां समीक्षतां रथं समारोप्य सुपर्णलक्षणं राजन्यचक्रं परिभूय माधव। ततो ययो रामपुरोगमैः शनैः शृङ्गालमाध्यादिवमा भागहरधरे भागरितरिद्धरे तमानिनः स्वाभिवनं यशक्षयं परे जरासन्धवसानसेहिरे अहोधिगस्मन् एषा आत्तधन्वनां गोपैर्हृतं केसरिणां मृगैरिव। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशमस्कन्धे उत्तरार्धे रुक्मिणी हरणं नाम 53 पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे। आराध्य भगवान श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै गुरुदेवहरूमा साष्टाङ्ग दण्डवत सेवा साथै भक्तहरूमा राधे राधे। भगवान भागवत भक्तहरू जय जय श्री राधे। आज हामी 53 अध्यायमा छौँ। दशम स्कन्धको 53 अध्यायमा यहाँ रुक्मिणीले भगवान भुवन सुन्दरलाई प्रेम पत्र पठाइसक्नु भएको छ। त्यसको चाहिँ श्रवण गरिसकेपछि भगवानले म अवश्य अवश्य म पनि जान्छु रुक्मिणीलाई भेट्न, किनभने भगवान भन्नुहुन्छ, भगवान वाच तथाहमपि तच्चिन्तोः निद्रां च न लभे निशि वेदाहं रुक्मिणा द्वेषान् ममोद्वाहो निवारितम्। पक्कै पनि जसरी रुक्मिणीले आज पत्र पठाइन् त्यस्तै गरी म पनि रुक्मिणीमा चिन्तित छु एकदम। जतिखेर मलाई रुक्मिणीको मात्र याद आउँछ, यतिसम्म कि म राति राम्ररी निदाउन सक्दिनँ उनको यादले। त्यसैले म अवश्य पनि ती सम्पूर्णको बीचबाट मैले रुक्मिणीलाई हरण गरेर विवाह गर्नेछु। हे ब्राह्मण देवता, हजुर निश्चिन्त हुनुहोस् भनेर भगवानले यसरी भन्नुभयो। र तुरुन्तै रथ वाहकलाई दारुकलाई चाहिँ आज्ञा दिनुभयो, तुरुन्त रथ ल्याऊ भनेर। त्यसपछि उद्वाहक्षं च विज्ञाय रुक्मिण्याः मधुसूदन रथ संयुज्यतामासु दारुकेत्याह सारथिम। तुरुन्तै दारुक सारथीले रथ ल्याए। त्यहाँ शैव सुग्रीव मेघपुष्प बलाहक भन्ने चारवटा घोडाका रथ थियो भगवानको। त्यही रथलाई त्यहाँ सुसज्जित गरियो। त्यहाँ गरुड ध्वजा चाहिँ सुशोभित गरेर भगवान तुरुन्तै पहिला ब्राह्मण देवतालाई अगाडि रथमा राख्नुभयो, किनभने ब्राह्मणलाई अगाडि राखेपछि साइत पर्छ अरे क्या। त्यही भएर भगवानले अगाडि ब्राह्मणलाई राख्नुभयो र त्यसपछि आफू रथमा सवार भएर एक रात्रिमै त्यहाँ विदर्भ देश पुग्नुभयो अरे। आनर्तान्देक रात्रेण विदर्भान मगध हरे धयै भनेर आनर्त देशबाट भगवान तुरुन्तै यहाँ बलरामजीको विवाह गर्नलाई आनर्त देशमा जानुभएको रहेछ। त्यहीँबाट तुरुन्तै विदर्भ देशको लागि हिँड्नुभयो र त्यहाँ विदर्भ देशमा एक रात्रिमै पुग्नुभयो अरे। मेरो पर्सि विवाह हुँदैछ भनेर रुक्मिणी माताले जुन सन्देश पठाउनु भएको थियो, भगवान एक रात्रिमै पुग्नु भएछ। राजा स कुण्डिनपति पुत्र स्नेह वशगतः शिशुपालाय स्वयं कन्यां दास्यन् कर्माण्य कारयत्। यता जुन यो विदर्भ देशका नरेश हुनुहुन्थ्यो भीष्मक, उहाँ आफ्नो पुत्रको वशमा पर्नुभयो। मन नलाग्दा नलाग्दै पनि शिशुपालसँग आफ्नी कन्यालाई दिनलाई तयारी गर्न लाग्नु भएको रहेछ। पुरम समृष्ट संसिक्तः मार्गस्थ्या चतुष्पथम चित्रध्वज पताकाभिस्तोरणैः समलङ्कृतम। त्यहाँ सम्पूर्ण बाटोहरू, आउने बाटोहरू ठाउँ ठाउँमा ध्वजा पताका गरेर विभिन्न सजाइएको थियो। त्यो सजावटको बाटो हुँदै हुँदै भगवान त्यहाँ पुग्नुभयो। सरगन्ध माल्यभरणैर विरजोम्बर भूषितै जुष्टम स्त्री पुरुषै श्रीमद गृहेर गुरु धूपितै। त्यहाँ स्त्री पुरुषहरू अत्यन्त सुशोभित भएर चाहिँ आफूहरू सिँगारिएर बसेका थिए। बाटोहरू त्यस्तै थियो। स्रगन्ध माल्याभरणै धूप दीप नैवेद्य आदि मालाहरूले सुशोभित गराइएको थियो। त्यहाँ कतै धुलो भन्ने कुरा कणै थिएन। त्यसरी त्यो पुरलाई सजाइएको थियो। पितृन् देवान् समर्भेर्च विप्रांस विधिवन् नृपः भोजयित्वा यथान्यायं वाचयामास मङ्गलम्। अनेक स्वस्तिक वाचनहरू गराइएको थियो र आफ्ना पितृदेव सबैलाई जुन एउटा ठुलो कर्म गर्नु पर्दाखेरि सबै गरिन्छ नि, देव पितृहरू सबैलाई चाहिँ पहिल्यै पूजा गरेर मात्रै अन्य कर्म गरिन्छ, त्यही काम यहाँ सबै भयो। अह ताम सुख युग मेनः भूषितां भूषणोत्तमै चक्रुः सामर्थ्यजुर मन्त्रैर्बद्ध्वा रक्षां द्विजोत्तमा पुरोहितोर्थविद बहि जुहाव गृह सन्तवे गृहण्य रूप्य वासांसि तिलांस गुणमिश्रितां। सम्पूर्ण विधि विधान जान्ने हुनुभएका विदर्भ नरेश जुन भीष्मकजी हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण विधि विधान पुरा गर्दै त्यहाँ दान पुण्य स्वस्तिक वाचन सम्पूर्ण गराउनुभयो। र त्यहाँ प्रादाधेनुश्च विप्रेभ्यो, त्यहाँ गाई दान गरियो। राजा विधि विदाम्बर सम्पूर्ण विधि जान्नुभएका राजाले हिरण्य रूप्य वासांसी सुन अनि रुप्य भनेको पैसाहरू द्रव्यहरू, वासांसी भने कपडाहरू र तिलांश गुणमिश्रिता र तिल र गुण मिसाएर दान गर्नुपर्ने रहेछ विवाहको अगाडि। उहाँले सम्पूर्ण विधि जान्ने हुनुभएका भीष्मकजीले यसरी दान गर्नुभयो ब्राह्मणहरूलाई। अनि एवं चेदिपति राजा दमघोष सुताय वै कारयामास मन्त्रज्ञै सर्वमभ्युदयोचितम्। उता चेदी नरेश जुन दमघोष थिए, जरासन्ध के अरे शिशुपालका पिता, उनले पनि आफ्नो पुत्रलाई त्यसरी नै सजावट गरे र कारयावास मन्त्रज्ञै सर्वमभ्युदयोचितम्, उसले पनि आफ्नो कर्म सम्पूर्ण गरे। ददभ्यु दीर्घ जानतै सानर्दैमभिले पश्यताम। अनि त्यसरी आफ्नो सुनका सिंहासन सुनका रथहरूमा आफ्नो छोरालाई राखेर सम्पूर्ण सजी सजाउ गरेर आफ्ना सम्पूर्ण मित्रहरूलाई बोलाएर त्यहाँबाट रथ घोडा चाहिँ सम्पूर्ण आए। र त्यहाँ को को आएका थिए त त्यहाँ जन्ती भन्दा अत्र साल्वो जरासन्धो साल्व नरेश जरासन्ध दन्तवक्र विदुरथ आजगमुर चैद्य पक्षिया, ती सबै चाहिँ चैद्य पक्षबाट शिशुपाल पक्षबाट आएका थिए। पौण्ड्रक पनि आएका रहेछन्, जसले आफूलाई म नै श्रीकृष्ण हुँ भनेर चाहिँ कृष्णकै जस्तो वेशभूषा र कार्यहरू गर्थे, ती पौण्ड्रक पनि आएका थिए। सहस्रश यस्तै यस्तै गरेर हजारौँ त्यहाँ जन्तीहरू आएका थिए। कृष्ण राम द्विसौ यता कन्यां चैधाय चादितुम यद्यागत्य हरेत कृष्णो रामा धैर्य दुभिर्वृतः। तिनीहरूलाई शङ्का पनि रहेछ, कतै कृष्णले हरण गरेर, कृष्ण त जता पनि विध्वंस गर्न नामी छ, कतै कन्या हरण गरेर लगी पो हाल्छ कि भन्ने पनि रहेछ। त्यही भएर आफ्नो शस्त्र अस्त्र र सैन्यहरूबाट सुसज्जित भएर रथ घोडा आदि सैन्यहरू सहित आएका रहेछन् यिनीहरू। यसरी जब भगवान बलरामजीले थाहा पाउनुभयो श्रीकृष्ण त चाहिँ रुक्मिणी स्वयंवरमा जाँदैछन् भनेर गए भनेर र उतातिर तिनीहरूले ससैन्य सहित आएका छन् रे भन्ने सुनेपछि बलरामजीलाई पनि भगवानको ऐश्वर्य, भगवानको क्षमता थाहा नभएको त पक्कै पनि होइन, तर पनि भातृस्नेह जुन मनुष्यले गर्छ नि, आफू आफन्तजनप्रति मोह गर्छ नि, हो त्यही मोहको दर्शाउनु भयो यहाँ बलरामजीले र लाग्नुभयो आफू पनि सम्पूर्ण सेनाहरू तयार पारेर कतै युद्ध भइहाल्यो भने त लड्नुपर्छ भनेर यता बलरामजी पनि त्यतैतिर लाग्नुभयो। त्यहाँ बलरामजी पनि पुग्नुभयो र उताबाट सम्पूर्ण आएका थिए। मत प्राणी गृहणे, अब यहाँ रुक्मिणीजीलाई चाहिँ सोच्न लाग्नुभयो रुक्मिणीजीले, ओहो मैले ब्राह्मणलाई पठाएको त्यो सन्देश दिएर अहिलेसम्म प्रेम पत्रको त जवाफै आएन, ब्राह्मण पनि आइपुग्नु भएन, अब के गर्ने होला भनेर यहाँ सोच्न लाग्नुभयो माता रुक्मिणी। अपि मया न बध्यात्मः दृष्ट्वा किञ्चित् जुगुप्सितं मत् प्राणी ग्रहणे न्यूनं नयाति कृतोद्धम। भगवानले कतै ममा कुनै क्लेश, ममा कुनै दोष देखेर होला, उहाँ त निर्दोष हुनुहुन्छ, उहाँमा कुनै दोषै छैन, तर ममा कुनै दोष होला, त्यही भएर नै भगवानले मलाई अपनाउन नचाहनु भएको हो कि, त्यही भएर अहिलेसम्म ब्राह्मण देवता नआउनु भएको हो कि भन्नुहुन्छ। फेरि सोच्नुहुन्छ, दुर्भाग्याय न मे धाता नानुकूलो महेश्वर देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती। कतै हाम्रा कुलदेव महेश्वर नै मसित खुसी हुनुहुन्न कि, रिसाउनु भएको पो छ कि, त्यसैले मलाई अनुग्रह नगर्नु भएको हो कि, अनुकूल वातावरण नबनाइदिनु भएको हो कि, अथवा माता गौरी रुद्राणी गिरिजा सती मसँग विमुख हुनुहुन्छ कि, के थाहा केले यस्तो भयो। भगवानले या त मलाई अपनाउन चाहनु भएन, या महेश्वर हामीसँग विमुख हुनुहुन्छ, अथवा गिरिजा स्वयं सती देवी हामीसँग विमुख हुनुहुन्छ, कुनै न कुनै यही कारण पर्यो होला, त्यही भएर अहिलेसम्म जवाफ आएन भन्नुहुन्छ। एवं चिन्तयति बाला गोविन्द हृत मानसा न्यमिलयत कालज्ञः नेत्रे सा चाश्रु कलाकुले। यस्तो सोच्दै सोच्दै आँखाभरि आँसु पार्दै रुक्मिणी माता आँखा बन्द गरेर निदाउन खोज्नुभयो। यस्तो भयो, फेरि सोच्नुहुन्छ, होइन किन म यति चिन्तित भएको, अझै समय त छ नि, पर्सि पो हो त मेरो विवाह त भनेर सोच्नुहुन्छ माता। यसो गर्दै गर्दै निदाउनुभयो। त्यसपछि अथ कृष्ण विनिर्दिष्टः स एव द्विजसप्तम अन्तपुरचरीं देवीं राजपुत्रीं ददर्शः। त्यहाँ अन्तपुरका नारीहरूले भगवानलाई श्रीकृष्णलाई जब देखे उनीहरू आपसमा वार्तालाप गर्न लागे। ओहो, यी त हाम्रा रुक्मिणी कन्या, हाम्री कन्या जुन राजकुमारी छन् तीसँग अत्यन्त मिल्दो जोडी पो रहेछ यिनको त हुने रहेछ। श्रीकृष्ण नै हाम्री रुक्मिणीको चाहिँ पति भइदिए हुन्थ्यो। अझ भन्दै भन्दै यति पनि भन्न भ्याए कि हामीले यो जन्ममा अथवा पराजन्ममा कुनै कर्म, राम्रो कर्म गरेका रहेछौँ भने हे भगवान, त्यो कर्म यिनै रुक्मिणीले यी श्रीकृष्णलाई पति पाउनमा खर्च होस्, हामी त्यो अर्पण गर्दछौँ, हामीसँग खुसी हुनुहोस् भगवान भनेर ती नारीहरू, विदर्भ देशका नारीहरूले भन्न लागे।
भन्छन्, अथ कृष्ण विनिर्दिष्ट स एव द्विज सप्तमः अन्तपुरचरीं देवीं राजपुत्रीं ददर्श सातं प्रहृष्टवदन मभ्यग्रात्मगतिं सति आलक्ष्य लक्षणाभिज्ञा समपृक्ष शुचिस्मिता तस्य आवेदयत् प्राप्तं ससंयदुनन्दनम् उक्तं च सत्यवचनमात्मोपनयं प्रति तमागतं समाज्ञाय वैदर्भीं हृष्टमानसा न पश्यन्ति ब्राह्मणाय प्रियमन्यन्न नामसा प्राप्तो श्रुता स्वदुहितुरुद्वा प्रेक्षणोत्सुकौ अभ्यायातुर्यघोषेण रामकृष्ण समरणै। मधुपर्कमुपानीति सबैलाई जितेर चाहिँ रामकृष्णले हरण गरेर लगिदिए हुन्थ्यो, यिनैको जोडी मिल्दिए हुन्थ्यो भनेर भन्न लागे। मधुपर्कमुपानी हवासांसि विरजांसि च उपायान्यान्यभिष्टानि विधिवत् सम्पूजयत्। र उता राजाले पनि थाहा पाउनुभयो भगवान आउनुभएको छ अरे भनेर अत्यन्त खुसी हुनुभयो र भगवानलाई धूप दीप नैवेद्य वासांसीहरू कपडाहरू दिव्य अर्पण गरेर भगवानको चाहिँ पूजा अर्चना भयो। त्यस्तै गरेर उता साल्व नरेशहरू पनि आएका छन् भनेर उनीहरूलाई पनि यहाँ ती देवीहरूले ती पुरवासीहरूले भनेका छन्, किञ्चित सुचरितं यस्नस्तेन तुष्ट त्रिलोककृत अनुगृह्णान्तु गृह्णान्तु वैदर्भ्या पाणिमच्युत। हामीसँग यदि भगवान खुसी हुनुहुन्छ भने, हामीले कुनै सत्कर्म गरेका छौँ भने यिनैले यिनै श्रीकृष्ण भगवानले नै हाम्री रुक्मिणी कन्यालाई हरण गरेर लैजानुहोस् भनेर प्रार्थना गरिरहेका छन्। यसरी हुँदा उता सम्पूर्ण विदर्भ देशका जन्तीहरू पनि आइपुगे, उनीहरूलाई पनि यथोचित चाहिँ त्यहाँ राखियो। त्यसपछि जुन प्रथा थियो विवाह गर्नुभन्दा अगाडि यहाँ रुक्मिणी माताले उसलाई पनि भेट्नुभयो, ब्राह्मणलाई देख्नुभयो, आफ्नो हातहरू फुर्यो, बायाँ अङ्गहरू फुर्यो। त्यसपछि माताले यसो हेर्दाखेरि ब्राह्मणजीलाई देख्नुभयो र ओहो आउनुभएछ भनेर यसो अनुहार हेर्नुभएको थियो। अत्यन्त खुसी थियो, उहाँको अनुहार चम्किलो थियो। त्यही भएर अनि नजिकै आएर भनी पनि दिनुभयो, भगवान अवश्य आउनुहुन्छ र म चाहिँ बिहा गरेर लान्छु भन्नुभएको छ भनेर यति भनिसकेपछि माता खुसी हुनुभयो, रुक्मिणी माता। त्यसपछि सम्पूर्ण उपचारहरू पूजाका सामग्रीहरू तयार पारेर एतवाङ्गमाभृति सार्धं सखीभिः पारिवारित, त्यहाँ रुक्मिणी मातालाई कन्याको रूपमा अनन्य रूपमा श्रृङ्गार गरियो। त्यसपछि सखीहरू पारिवारिता गुप्त राजा भटे, गुप्त राजा भनेको सैन्य भेषमा नभएका र जुन सिभिल ड्रेस हुन्छ त्यो भेषमा त्यहाँ राजाका सैन्यहरू पनि नियुक्ति भए त्यहाँ जानको लागि। जहाँ रुक्मिणी माता पूजा गर्न जाँदै हुनुहुन्छ त्यहाँ सैन्यहरू पनि खटाइए र त्यस्तै पूजाको लागि जान्ने भएका ब्राह्मण पत्नीहरू र रुक्मिणी माताका सखीहरू ती सबै त्यता लागे। तिनीहरूले चैद नरेशहरूले पनि शिशुपालहरूले पनि सुने चाहिँ रुक्मिणी चाहिँ पूजा गर्न जाँदैछिन् भन्ने कुरा। त्यसो भएपछि उनीहरू पनि कतै हरण गरेर पो लगिहाल्छ कि भनेर सबै ससैन्य सहित त्यता पछि लागे। यसरी जब पूजाको स्थानमा शिव मन्दिर पार्वती माताको मन्दिरमा पुग्नुभयो, त्यसपछि गायत्यश्च स्तुवन्तश्च गायका वाद्यवादका परिवारे वधं जग्मु सुतमागध बन्दिन। त्यहाँ मगधका बन्दीहरूले गाजा बाजा बजाना बजाउन थाले, स्तुति गर्न लागे। सबै गीत वाद्य हर्षोत्सवहरू त्यहाँ हुन थाले। उपपृष्य शुचि शान्तः प्रविवेशाम्बिकान्तिकं तां बहिः प्रवय सोबालां विधिज्ञः विप्रयोषित भवानीं वन्दया चक्रुर्भव पत्नीं भवान्वितां। त्यहाँ पुग्नुभयो अम्बिकाको मन्दिरमा। त्यसपछि शिव र पार्वतीलाई नमस्कार गर्न लगाउनुभयो। ती जुन श्रेष्ठ ब्राह्मण पत्नीहरू हुनुहुन्थ्यो, विधि विधान जान्ने हुनुभएका, उहाँहरूले यसरी गर्न लगाइसकेपछि अद्भिर गन्धाक्षतैर्धूपै वासहस्रलं माल्यभूषणै नानोपहार बलिभिः प्रदीपावलिभिः पृथक। त्यहाँ धूप दीप गन्ध अक्षता सम्पूर्णले पूजा अर्चना गर्न लगाउनुभयो र माता रुक्मिणीले यसरी पूजा गरिसकेपछि तमला लवण पूपताम्बूलः कण्ठसूत्र फलेक्षुभि तस्त्र स्त्रीयस्तां प्रददुः ते समययुधु। त्यसपछि माताले भन्नुभयो, हे माता, हे अम्बिका माता, जसरी हजुरको काखमा गणेशजी बस्नुभएकी माता, हजुरले मलाई कृष्णलाई पति रूपमा अनुमोदन गरिदिनुहोस् भनेर वर माग्नुभयो। वर मागेपछि मैले कृष्णलाई चाहिँ आफ्नो पति रूपमा प्राप्त गरौँ भनेर वर मागिसकेपछि त्यहाँ आउनुभएका ब्राह्मण पत्नीहरूलाई जे जस्तो भएका फल प्रसादहरू दिनुभयो र आफूले पनि लिनुभयो। त्यसपछि अब के गर्ने होला, अझ पनि भगवान आउनुभएको छैन भन्दै बिस्तारै बिस्तारै खाली खुट्टाले हिँडिरहनु भएको थियो। त्यहाँ अलिकति आफ्नो कपाल यस्तो पन्साए जस्तो गरेर यस्तो मात्र हेर्नु भएको थियो। भगवानलाई देख्नुभयो। श्री कृष्ण भगवान की जय, रुक्मिणी माता की जय। यसरी लज्जाउँदै हेर्नुभएकी माता, यहाँ भनिएको छ माता रुक्मिणीको त्यो अङ्ग प्रत्यङ्गको यहाँ वर्णन गरिएको छ। जुन अङ्ग प्रत्यङ्ग हेरेर त्यो भगवान माताको हिँडाइलाई, त्यो चाललाई हेरेर, जसरी मोहिनी अवतार भगवानलाई हेरेर ती दैत्यहरू मोहित भएर लट्ठ परेका थिए, त्यसरी अहिले पछि पछि आएका ती प्रहरीहरू, सेनाहरू र ती शिशुपालका जुन सैन्यहरू छन् ती सबै लट्ठ भए। कतिको हातबाट हतियारै खुस्क्यो रे, कति लडे रे, यसरी तिनीहरू लट्ठ परे। यता माताले भगवान श्रीकृष्णलाई देख्नुभयो, बायाँ हात उठाउनुभयो। भगवानले दाहिने हातले सरक्क रुक्मिणी मातालाई तानेर चाहिँ रथमा राख्नुभयो, यसरी लग्नुभयो। जब यसरी लगिसकेपछि, रथमा चढाइसकेपछि ती सैन्यहरूको होस खुल्यो। होस खुल्यो र हेर्छन् त ओहो, कृष्णले त उडाइसकेछ रुक्मिणीलाई भनेर अत्यन्त दुखित भए। तिनीहरू आफैलाई ग्लानी गर्न लागे, धिक धिक भनेर, धिक्कार छ हामीमा, यत्र सैन्य भएको के काम त। एउटा ग्वालाले जब यत्रो सेनाको बिचबाट लिएर हिँड्छ भने हामी स्यालभन्दा कम भएनौँ, त्यो सिंह भएर आज हामी स्यालको अगाडिबाट आफ्नो शिकारलाई लिएर हिँड्यो भनेर धिक्कार धिक्कार छ भन्दै यी सैन्यहरूले ती चैद नरेशहरू, शिशुपाल, पौण्ड्रक, दन्तवक्र यी जति पनि छन् यी सबैले धिक्कार धिक्कार गर्न लागे आफूलाई। र यसरी भगवानले रुक्मिणी मातालाई हरण गरेर लिएर हिँड्नुभयो भन्ने सम्मको कथा यहाँ छ। तम मानिन स्वाभिभवम एष क्षयं परे जरासन्धवसानसेरे अहो धिग्गस्मान् एष आधत्तन्वनं गोपेरेरितं केसरिणं मृगैरिव भनेर यसरी आफूलाई धिक्कार धिक्कार भन्दै चाहिँ गर्न लागे भन्ने सम्मको कथा आज विस्तार गरियो। आजलाई राधे राधे।